नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक कुरो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई फ्री फायरको डायमन्ड हामीहरुले नेपालबाट टपअप गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि फ्री फायर, पब्जी जस्ता गेमहरु टपअप गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु।
साथीहरु, यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। म तपाईहरुलाई क्रोम ब्राउजरबाट देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरु, Codashop Free Fire diamond लेखेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ free fire diamond top up कोडासपको option देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले स्क्रोल डाउन गर्नुहोला साथीहरु। स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यो अहिले बंगलादेशमा छ र यो बंगलादेशको अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला साथीहरु। बंगलादेशको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अमेरिका र अफ्रिकाको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो ब्राजिलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ है साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न गेमहरू देख्न सक्नुहुन्छ र तपाईहरुले कुन गेममा टपअप गर्न चाहनुभएको छ त्यो गर्न सक्नुहुन्छ। म तपाईहरुलाई फ्री फायरको सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो फ्री फायरको अप्सनमा क्लिक गर्नुहोला। फ्री फायरको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यो अहिले ब्राजिला ल्याङ्ग्वेजमा छ। म तपाईहरुलाई यो इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो राइट साइडको माथि तपाईहरुले तीनवटा थोप्ला देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ डेस्कटप साइटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ इङ्ग्लिसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले इङ्ग्लिसको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। इङ्ग्लिसको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इन्टर प्लेयर आइडीको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले आफ्नो गेमको आइडी राख्नुपर्ने हुन्छ साथीहरु। यसमा म तपाईहरुलाई जस्ट देखाउनको लागि गरिरहेको छु। यसरी टाइप गर्नुहोला साथीहरु र तपाईहरुले यहाँ कति डायमन्ड चाहिएको छ त्यो डायमन्डको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। डायमन्डको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ स्क्रोल डाउन गर्नुहोला साथीहरु। स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यहाँ पेमेन्ट मेथड देख्न सक्नुहुन्छ र तपाईहरुले अब पेपलबाट पनि गर्न सक्नुहुन्छ र भिजा कार्ड छ भने तपाईहरुले भिजा कार्डबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग भिजा कार्ड छैन भने पेपलबाट पनि गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि तपाईहरुले यो पेपलको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरु। पेपलको अप्सनमा एकपटक क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ first name, last name, phone number, email address, date of birth र सिपिएफ नम्बर देख्न सक्नुहुन्छ। तपाईहरुले यो सम्पूर्ण फिलअप गर्नुहोला साथीहरु। फिलअप गरिसकेपछि तपाईहरुले यहाँ बाई नाउको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो बाई नाउको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुको फ्री फायर अथवा जुनसुकै गेममा पनि तपाईहरुले टपअप गर्न सक्नुहुन्छ कोडासपको मद्दतबाट।
तपाईहरुले पनि भिडियो हेरिसकेपछि कोडासपको मद्दतबाट फ्री फायर, पब्जी जस्ता गेमहरू टपअप गर्ने तरिका अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।